लेबोङ बदमताम समष्टिका श्री
आज दिनाङ्क 31 जुलाई 2022 को दिन यस बेनेक्बर्न सार्वजनिक भवनमा आयोजित सम्बर्धना कार्यक्रम खहरे गाउँ सहायक समिति समाज साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मिडल शाखाको तत्वावधानमा आज यस सम्बर्धना कार्यक्रममा उपस्थित भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लेबोङ बदमताम समष्टिका महासचिव महोदय आदरणीय दाई महेन्द्र राईज्यू, त्यसरी नै मिडल शाखा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सभापति श्रीमान बुद्ध तामाङज्यू, त्यसरी नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लोवर शाखाका सभापति आदरणीय दाई प्रवेश राईज्यू, साथै सम्पूर्ण नारी शक्तिका प्रतिनिधिगण, युवा शक्तिका प्रतिनिधिगण अनि खहरे गाउँ सहायक समितिका सभापति, सचिव लगायत सम्पूर्ण समितिगणलाई मेरोबाट हार्दिक अभिवादन साथै नमस्कार भन्न चाहन्छु। आज जुन प्रकारले एउटा समाज र पार्टी मिलेर जुन प्रकारले राम्रो व्यवहार दर्शाउनु भयो तपाईँहरूले, अनि जुन प्रकारको समाज र राजनीतिको एउटा मेल देखाउनु भयो, यसमा म हृदयबाट तपाईँहरूप्रति खुसी प्रकट गर्न चाहन्छु। किनभनेपछि हामीले अघि बढ्नको लागि हामी सबै एक भएर अघि बढ्नुपर्छ अनि समाजको आवश्यकता, व्यक्तिको आवश्यकता अनि गाउँको विकासको लागि हामी सधैँ यसरी नै अघि भएर अगाडि बढ्नुपर्छ। अनि जुन चाहिँ तपाईँहरूले इज्जत र सम्मान अनि सम्बर्धना तपाईँले गरिदिनु भयो, मेरो आन्तरिक हृदयबाट म एकदमै हर्षित साथै तपाईँहरूमाथि प्रति म धन्यवाद भन्न चाहन्छु। अनि जति नानीहरूले यहाँ नृत्य गर्नुभयो, भविष्यमा उहाँहरूलाई यो स्टेजदेखि हामी ठुलो स्टेजमा लाने तपाईँ हाम्रो प्रयास गरौँ। अनि जुन प्रकारले सम्बर्धना पठन गर्नुभयो हाम्रो नानीहरूले, उहाँहरूलाई पनि भोलिको दिनमा राम्रो ठुलो स्टेजमा हामीले लान पाऊँ। अनि जति यहाँनिर आज रितिका बहिनीले जुन चाहिँ उद्घोषण गर्नुभयो, एकदमै राम्रो प्रकारले गर्नुभयो। अनि उहाँहरूलाई पनि म ईश्वरप्रति कामना गर्न चाहन्छु। आफू खाजा बोकेर पनि मलाई सघाउनु भयो। आज जुन चाहिँ यो जग्गामा राखिदिनु भएको छ, तपाईँहरूलाई म मेरो आन्तरिक हृदयबाट अनि सम्पूर्ण मेरो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लेबोङ बदमताम समष्टिको टिमबाट नै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूको समक्ष नै म यो भन्न चाहन्छु कि हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सेन्ट्रल कमिटी अध्यक्ष साथै जिटिए चिफ श्रीमान अनित थापाज्यूले जुन चाहिँ एउटा भरोसा र आस्था गरेर हामीमाथि तपाईँ हामीप्रति एउटा विश्वास गर्नुभएको छ, त्यो विश्वासलाई हामी सदाभरि उहाँहरूको विचारलाई अनि पार्टीलाई बचाएर सधैँभरि हामी अघि बढौँ। अनि सधैँभरि तपाईँको आशीर्वाद रहिरहोस् ममाथि अनि माया रहिरहोस् भन्दै।